हामीले प्रभुको टेबल र दुष्ट आत्माहरूको टेबलबाट भाग लिन सक्दैनौँ, दुईटा टेबलबाट भाग लिन सक्दैनौँ भनेर लेखिएको छ। यहाँ पहिलो कोरिन्थी 10 अध्यायमा आउनुहोस् त, म एउटा पद तपाईँलाई देखाउँछु। हामीले प्रभुको टेबल र दुष्ट आत्माहरूको टेबल दुवै टेबलबाट के गर्न सक्दैनौँ? भाग लिन सक्दैनौँ।
तिमीहरूले
21 पद
21।
पढ्नुहोस्।
तिमीहरूले प्रभुको कचौराबाट साथै
प्रभुको कचौराबाट साथै
दुष्ट आत्माहरूको कचौराबाट पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबलबाट साथै दुष्ट आत्माहरूको टेबलबाट भाग लिन सक्दैनौ।
प्रभुको टेबलबाट र दुष्ट आत्माको टेबलबाट तिमीहरूले भाग लिन सक्दैनौ, दुईटै टेबलबाट भाग लिन सक्दैनौ। त्यसै कारण तपाईँ हामीले आफैलाई चाहिँ जाँच्नु, म चाहिँ दुष्ट आत्माहरूको टेबलबाट अलग छु कि छैन, संसारको टेबलबाट म अलग छु कि छैन भनेर तपाईँ हामीले आफैलाई जाँच्नु। संसारको टेबल चाहिँ जहाँनिर हर किसिमका कुराहरू सजाइएका हुन्छन्। संसारको टेबलबाट आफैलाई अलग राख्नको निम्ति दामै तिर्न पनि तयार हुने एकजना मान्छे थिए, जसको नाम थाहा छ तपाईँहरूलाई? थाहा छ? कसलाई थाहा छ? संसारको टेबलबाट आफैलाई अलग राख्नको निम्ति ज्यानकै बाजी राख्न पनि एकजना व्यक्ति तयार थिए। को हुन्? दानिएल। उनले चाहिँ राजाको खानेकुरा खानु पर्थ्यो। अब राजाको टेबलमा चाहिँ ती विद्वानहरूलाई चाहिँ सँगसँगै खानको निम्ति चुनियो, त्यसमा दानिएल पनि परे। अनि त्यसपछि राजाको खाना खुवाइयोस् र ती विद्वानहरूलाई राजाको सामने उपस्थित गराइयोस्। कति दिनसम्म राजाको खाना खुवाएर तिनीहरूलाई राजाको सामने उपस्थित हुने लायकको बनाउनु पर्ने, राजाको डाइट तिनीहरूलाई दिनदिनै दिनुपर्ने, जे राजाले खान्छ त्यही एकदम चुनिएको डाइट। त्यसमा चाहिँ के के पनि राखिएको थियो? दाख मदहरू पनि, रक्सीका परिकारहरू पनि, है, हर किसिमका कुराहरू त्यो टेबलमा थिए। अनि त्यसपछि चाहिँ दानिएलले के भने, त्यो जुनको त्यो खुवाउने मुखियालाई चाहिँ के भने, सरी, म चाहिँ यो राजाले खानेकुरा खाएर आफैलाई बिटुलो पार्न चाहन्न। कस्तो खालको बलिदान हेर्नुहोस् त, यो राजाले खानेकुरा खाएर म आफैलाई के पार्न चाहन्न, बिटुलो बनाउन चाहन्न, म अशुद्ध बनाउन चाहन्न। अनि त्यो भोजको मुखियाले के भन्छन्, त्यो जिम्मा पाएको मुखियाले, तपाईँले यसो नगर्नुहोस्, तपाईँले यसो गर्नुभयो भने मेरो प्राणलाई पनि खतरामा हाल्नुहुन्छ तपाईँले। किन? जब तपाईँसित खाना, यो राजाको खाना खाने अरू अरू हष्टपुष्ट राता पिरा हुन्छन् राजाको सामने उभिनको लागि, त्यतिखेर तपाईँ चाहिँ फु गरेर ढल्ने जस्तो हुन्छ भन्न खोजेको नि। तपाईँ चाहिँ लुते लाङ्ग्रे हुनुहुन्छ, अनि राजाले मलाई भन्नेछन् के तैँले राजाको डाइट उसलाई खान दिएनस् भनेर भन्नेछन्। अनि मैले चाहिँ उनले खान मानेनन् भनेर त्यतिखेर भन्नु पर्दाखेरि के राजाले मलाई फाँसी दिँदैन? त्यतिखेरको राजाको शासन चाहिँ त्यस्तै हुन्थ्यो नि त, होइन? यो चाहिँ कुन कुन राज्यको कुरा हो? यो कथा होइन, यो बाबेल साम्राज्यको कुरा हो, यो बेबिलोन साम्राज्यको कुरा। यो चाहिँ ग्रिक र मादी र फारसीको साम्राज्यभन्दा अघिल्लो साम्राज्य बेबिलोनको साम्राज्यका राजा नबुकदनेजर राजाको पालाको कुरा हो, यो इतिहासको सत्य कुरा हो। दानिएल चाहिँ यहुदाबाट बन्धुवाईमा लगेका परमेश्वरका जन थिए। त्यसकारण दानिएलले चाहिँ उनको सामने शर्त राखे, ठिक छ, 3 दिनसम्म, 3 दिन भनेको होला त्यहाँ चाहिँ तपाईँका मानिसहरूलाई के 1 महिना भनेको चाहिँ 3 दिन के भनेको छ है, 10 दिन भनेको छ, राजाको खाना खान खुवाउनुहोस्, मलाई चाहिँ सागपात मात्रै दिनुहोस्, सामान्य खानेकुरा दिनुहोस्। अनि 10 दिनसम्म जाँचेर हेर्नुहोस्, तपाईँले राजाको खाना खाना खुवाएका मान्छेहरू रातापिरा हुन्छन् कि म हुन्छु। दानिएलले उनको सामने चुनौती राखिदियो र उसले त्यसै गर्यो। 10 दिनसम्म दानिएललाई सामान्य खानेकुरा सागपात मात्रै दियो, अरू मानिसहरूलाई चाहिँ पुरा डाइट, राजाको डाइट दियो। तर 10 दिनपछि तिनीहरूको जाँच गरियो, 10 दिनमा त सबैभन्दा खाइलाग्दो को देखियो? दानिएल देखियो। किन? दानिएलले खाएको कुरामा बढी डाइट थियो? थिएन, सामान्य थियो। तर उसको सन्तुष्टि परमेश्वरमा थियो, उसको भक्ति परमेश्वरमा थियो, उसको स्वास्थ्यको रक्षा कसले गर्न सक्थ्यो? परमेश्वरले गर्न सक्नुहुन्थ्यो। त्यसैले परमेश्वरलाई नै आफ्नो हिलरको रूपमा उसले देख्यो। परमेश्वरले मलाई यो भोजबाट बचाउन सक्नुहुन्छ बाँच्नको निम्ति, मेरो शरीरलाई चाहिँ 10 दिनमा चाहिँ यिनीहरूभन्दा हष्टपुष्ट बनाइदिन सक्नुहुन्छ। उसले प्रार्थना गर्यो, तर त्यो राजाको खानेकुरालाई इन्कार गर्यो। 10 दिनपछि जाँदाखेरि सबभन्दा हट्टाकट्टाको निस्क्यो दानिएल। त्यसपछि त्यो भोजको मुखियाले निर्णय गरिहाल्यो, ठिक छ, तिम्रो इच्छाको खाना खाऊ। अन्तिममा कहिल्यै पनि दानिएलको विषयमा किन खाना दिइनस् भन्ने कम्प्लेन आएन। राजाले थाहै पाएन यो कुरा। राजाको खानालाई उसले तुच्छ सोचेको थियो। त्यो कुरा सुनाइदिएको भए सायद राजा रिसाउँथ्यो, मेरो खानालाई तुच्छ भन्ने तैँले भनेर रिसाउँथ्यो। तर राजाको कानमै पारिएन यो कुरा। जिम्मा दिएको मान्छेले भित्रभित्रै पचाइदियो यो कुरालाई, हैन? यसै कारण आज हामी संसारको टेबलबाट हर दाम तिरेर पनि के गर्नुपर्छ? अलग्गिनुपर्छ। आज कतिपय विश्वासीहरू लुकी छिपी दुष्ट आत्माको भोजमा सामेल भइरहेका हुन्छन्, है? दुष्ट आत्माका खानेकुराहरू खाइरहेका हुन्छन्। आज एक बिहान मात्रै एक भाइले मलाई फोन गरिरहनु भएको थियो, फलानु ठाउँमा यस्तो किसिमले मरेको ठाउँमा चोख्याउँदैछन्, त्यहाँ गएर खाना खान्छ, खानुहुन्छ कि हुँदैन? यो चोख्याउनु किन आवश्यक? यो चोख्याउने विधि भएको कारणले नखानु भनेर भन्दै मैले उनलाई। होइन, उनले चढाउने कुरा त चढाइसके अरे, अब खाने कुरा चाहिँ खानु हुँदैन भन्दाखेरि तिनीहरूको भाषामा त्यसलाई काट्टो भन्छन्। त्यसो भए हामी काट्टो खान किन जाने भनेर मैले उहाँलाई भनेको थिएँ। थाहा नपाएर उनले सोधेका थिए यो कुरा चाहिँ। त्यसै कारण हामी प्रभुबाट चोखिएका छौँ, हामीलाई कहीँ फेरि चोखिनु आवश्यक छैन, है? कुनै कसैको खाना खाएर हामी चोखिने होइनौँ। तिनीहरू दुष्टात्माका टेबलहरू हुन्। मूर्ति पूजा गरेका चिजहरू जति पनि छन् त्यो दुष्टात्माका टेबलहरू हुन्। संसारका नसापान कसको टेबल हो त्यो? दुष्टात्माको टेबल हो। तपाईँले व्हिस्की ब्रान्डी खानुहुन्छ, कसैले बियर खानुहुन्छ, रक्सी त खानु हुँदैन, बियर त हुन्छ भन्नेहरू पनि छन् कतिजना चाहिँ। के त्यो अल्कोहल होइन? बियर अल्कोहलिक पदार्थ होइन? अल्कोहलिक हो। त्यो चाहिँ परमेश्वरको मन्दिर, यो स्वास्थ्य चाहिँ परमेश्वरको मन्दिर हो, यसको हानिकारक छ। त्यसलाई चाहिँ त्यो चाहिँ दुष्टात्माको टेबलभित्र पर्न जाने चिजहरू यिनीहरू चाहिँ। कसैले चाहिँ खैनी चेपिरहेका हुन्छन्, कोही के चेपिरहेका हुन्छन्, कसैले सुर्ती चेपिरहेका हुन्छन्, कसैले यो के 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 निस्केका छन्, खैनी गुट्खा के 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 स्याम्भार भन्ने के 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 निस्केका हुन्छन्, नाम त फरक फरक हुन्छन्। यस्ता कुराहरू चेपिरहेका हुन्छन्, सक्दैनन् उनीहरू, है। कतिले चाहिँ आफ्नो त्यो पुरानो ह्याबिट छोडेकै छैनन्, चुरोट तान्दै गरेका हुन्छन् कोही चाहिँ, अनि प्रभुको टेबलबाट भाग लिनको निम्ति हात पनि खडा गर्दै गरेका हुन्छन्। के दुईटै टेबलबाट हामी भाग लिन सक्छौँ? सक्दैनौँ। यसको हाम्रो मैले हात उठाउनुको अर्थ के हो भन्दाखेरि म संसारको टेबलबाट टोटल्ली के छु? अलग छु। संसारको खानपिनबाट टोटल्ली म के छु? अलग छु। संसारका चिजबिजबाट, संसारको जति पनि भोज मोज मस्ती छ त्यसबाट म के छु? अलग छु। दानिएल जस्तै म चाहिँ राजाको खाना खान पनि यदि त्यो अशुद्ध छ भने म के छु? अलग छु। म अशुद्ध खाना खान सक्दिनँ। राजाले मासु खान्थे, उसले मासु खान सक्थे, तर मासु मात्रै खाएर अर्को चिज नखान पाउँदैन नि उनले। त्यो मासुको साथमा त्यो चिज पनि त खानु पर्थ्यो उसले। त्यसकारण बरु राजाको खाना कोही पनि खान्न, मिठै होस् खान्न बरु। त्यो अशुद्ध कुरा खानुपर्छ भने म शुद्धै कुरा पनि त्यसका केही पनि खान्न। त्यहाँ गएर मैले चाहिँ अशुद्ध हुने कुराहरू सामेल छन् भने त्यहाँका शुद्ध कुराहरूबाट पनि म टाढै बस्छु। त्यसमा म त्यहाँ जाँदै जान्न भनेको नि। यसै कारण संसारबाट अलग भएको त्यो जीवन लिएर हामी प्रभुको टेबलबाट भाग लिन्छौँ, तब मात्रै यहाँनिर के भनेको छ, प्याला my cup runneth over भन्ने शब्द प्रयोग गरेको छ। भरिएर पोखिन्छ अरे। आशिषको कुरा हो यो चाहिँ। विश्वासीहरू आशिषित कसरी हुन्छन्? जब प्रभुबाट तिनीहरूले के पाउँछन्? प्रभुबाट तिनीहरूले चाहिँ आशिष पाउँछन्, तब मात्रै तिनीहरू आशिषित हुन्छन्। यदि प्रभुबाट आशिष पाएको छैन भने तिनीहरू आशिषित हुँदैनन्। अनि कसरी कचौरा भरिएर पोखिन्छ? कचौरा भरिएर पोख्न त आधा कचौरा लिएर छचल्किँदै हिँड्नुपर्ने हुन्छ है। भरपुर छैन विश्वासीको जीवन। किन भन्दा आशिष पाएको जीवन छैन है। त्यसै कारण यहाँनिर बाइबलले हामीलाई आफैले आफैलाई जाँच्नु भनेर भनेको हो है। आफैले आफैलाई चेक गर्नु अनि योग्य पायौँ भने मात्रै हामीले खानु अनि पिउनु।